Hello everyone, welcome back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र अहिले चाहिँ म कम्पनी भित्रै छु र कोरियामा चाहिँ अहिले एकदमै गर्मी बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ कम्पनीहरूले चाहिँ हामीलाई गर्मी बिदा दिइरहेको छ हैन। गर्मी बिदा जम्मा 3 दिनको रहेको छ हाम्रो चाहिँ, 3-4 दिनको। सो मैले चाहिँ गर्मी बिदामा चाहिँ बुसान हेउन्दे जाने निदो गरेँ। सो हाम्रो टिममा चाहिँ जम्मा जम्मी 4-5 जना छौँ। 4-5 जना जाने हामीले चाहिँ निदो गरेको छु। र कसले गर्मी बिदा पाउनुभयो पाउनु भएन है, कमेन्ट गर्नु होला। यदि तपाईँहरू पनि नजिक हुनुहुन्छ भने हेउन्देमा भेटघाट गरौँ है, सबैजना रमाइलो गरौँ। हेउन्देको म तपाईँहरूलाई हेउन्देसम्मको मेरो जतिसम्म जोड्ने हुन्छ यो तपाईँहरू समक्ष मेरो यो भ्लग मार्फत देखाउन चाहन्छु। यो हेउन्दे चाहिँ कोरियाको एकदमै पपुलर ठाउँ हो, एकदम भनौँ एकदमै राम्रो ठाउँ हो। So let's see.
अब चाहिँ हामी दोङथेगु यकतिर आइपुगेको छौँ।
चाहिँ हामी कुनै पनि ट्याक्सी बस नचढिकन चाहिँ हामी केटिएक्स चढेर चाहिँ अब हामी बुसान हेउन्देतर्फ अगाडि बढ्दैछौँ। यो एकदमै सुन्दर पुल रहेको छ, एकदम सुन्दर पुल रहेको छ। यो चाहिँ बुसानतिर हामी पुगिसकेका छौँ। तपाईँहरू पनि समय मिलाएर कोरियामा हुनुहुन्छ भने आउनुहोला है। एकदमै रमाइलो छ, एकदमै सुन्दर रमाइलो, एकदमै धेरै रमाइलो आनन्दित ठाउँ छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई, भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आगामी दिनमा अझ पनि राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु। यहाँ चाहिँ धेरैजसो चाहिँ धेरै के अरे काम गर्नुपर्ने, छुट्टी नै नमिल्ने हो के, त्यसले गर्दाखेरि चाहिँ भिडियोहरू त्यति धेरै ल्याउन नसक्ने हो। बिस्तारै अझ धेरै कामहरू सँगसँगै हामी चाहिँ भिडियो पनि ल्याउनेछौँ। यसरी हामी चाहिँ पौडी पनि खेल्यौँ समुद्रमा। यसरी एकदम राम्रो छ समुद्र। हेउन्दे हो यो चाहिँ। हेउन्देमा चाहिँ एकदमै धेरै गर्मी थियो। गर्मी सँगसँगै हामीले चाहिँ पौडी खेल्ने चाहिँ साथीहरूसँग निदो गरेर चाहिँ हामीले चाहिँ पौडी खेल्यौँ। उता उता अलिक धेरै अगाडि अगाडि चाहिँ धेरै डेन्जर हुन्छ, यो छेउछेउमा खेल्या हो। अनि छाल पनि हान्ने रहेछ धेरै नै। तर यहाँको समुद्रको पानी नुनभन्दा कडा चर्को थियो, एकदमै नुनिलो थियो। त्यही पनि हामीले खेल्यौँ। छालाहरू सबै पिल्सिन्छ होला जस्तो लागेको थियो, तर छालाहरू चाहिँ केही भएन। जस रमाइलो भयो, एकदम सुन्दर ठाउँ छ, हेर्नुहोस् है। एकदम यो चाहिँ कोरियाको हेउन्दे भन्ने ठाउँ हो। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। अझ पनि धेरै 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 ठाउँहरू घुम्न बाँकी छ। अब जम्मा जम्मी हाम्रो यो गर्मी बिदा चाहिँ 4 दिनको रहेको छ। त्यसमा अब हामीले सबै मैले चाहिँ एकैचोटि भिडियोमा क्याप्चर गरेर मैले जोइन गरेको छु। यो सबै भिडियोहरू हजुर समक्ष पुऱ्याएको छु। के कस्तो लाग्छ भनिदिनु होला। राम्रो लाग्यो भने राम्रो छ भनेर कमेन्ट गरिदिनु होला, छैन भने पनि कमेन्ट गरिदिनु होला है। आगामी दिनमा अझ धेरै कमी कमजोरीहरूलाई चाहिँ सुधार गर्दै अगाडि जानेछु। यो चाहिँ एकदम रमाइलो छ क्या। अहिले चाहिँ हामी डुङ्गातिर छौँ। एकदम राम्रो चराहरू उड्छ दायाँ बायाँ, मन नै आनन्दित पार्ने क्या एकदमै क्या। कम्पनीको कामले गर्दाखेरि एकदम बोर भइराखेको हुन्छ। त्यसमा गर्मी, अहिलेको गर्मीले त झन् धेरै धेरै डिप्रेसन जानु खोज्छ क्या एकदम। पैसा चाहिँ अब कमाइ हुन्छ, पैसा सँगसँगै त्यो म्यानुफ्याक्चरिङमा चाहिँ के हुन्छ भने एकदम लगातार एउटै काम गरिराख्नु पर्ने हुँदाखेरि दिक्क लाग्ने क्या। अनि यसरी घुम्न पाउँदाखेरि सायद त्यो पिन्जराको सुगा बाहिर निस्केको जस्तो फिल हुन्छ क्या। हेर्नु त मलाई पनि यो चरा जस्तो उड्न मन लाग्छ, तर के गर्नु है, यस्तै हो। अब यसरी हामीले चाहिँ घुम्यौँ समुद्र। यो चाहिँ जहाज चढिरहेको छौँ, जहाज चढ्ने पनि अनुभव भयो। यहाँ चाहिँ गाडी साडी जहाज सहज यो सबै केटिएक्स सबै चढियो, एकदम अनुभव अब चाहिँ भयो। पहिला पहिला गाउँ हुँदाखेरि त्यस्तो बस चढे देख्नलाई बजार जानु पर्थ्यो, त्यसपछि के के गरिन्थ्यो, बजारदेखि बसहरू देखिन्थ्यो, हुँदै हुँदै प्लेन हुँदै कता कता के के गरियो गरियो। यो चाहिँ समुद्र एकदम रमाइलो छ, जहाजमा छ। यो विशेष गरी तपाईँहरूलाई चाहिँ यो ठाउँहरू देखाउनु खोजेको हो है। मैले आफ्नो फेसहरू त्यति धेरै देखाएको छैन, अब फोटो भिडियो मैले नै बनाइरहेको छु, त्यस कारण मैले तपाईँहरूलाई चाहिँ एकदम यो कोरियाको एकदम सुन्दर ठाउँहरूलाई चाहिँ मैले तपाईँहरू समक्ष पुर्याउने प्रयास गरेको हो। त्यही हो, अब फेस त्यति राम्रो पनि छैन, त्यो भएर देखाउनु पनि मलाई खासै मन नलागेको हो, त्यही हो। अब खै के हो, यहाँ गर्मीले हो कि फेस बिग्रेर मेरो हैरान भइरहेछ। त्यही हो, बिस्तारै बिस्तारै अझ राम्रो गर्नेछु है। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिँदै गर्नुहोला। अनि म चाहिँ एकदम नयाँ नयाँ क्रिएटर हो, त्यसले गर्दाखेरि मलाई हरेक कुराहरू सिक्न पर्नेछ, अझ धेरै जान्नुपर्नेछ। यसरी अब गर्दै चाहिँ जानुपर्नेछ। मेरो चाहिँ एउटै मात्रै उद्देश्य हो, मलाई युट्युब ब्लगबाट पैसा कमाउनु खासै कमाइन्छ जस्तो त लाग्दैन, तर अब कमाइएला नकमाइएला त्यो ठाउँमै छ। तर मेरो उद्देश्य भनेको चाहिँ यहाँको हरेक ठाउँ कुराहरू सिकेर हेरेर बुझेर चाहिँ नेपाल फर्किने, प्लस यहाँको अनुभव लिने चाहिँ मेरो उद्देश्य हो। र यहाँ चाहिँ के अरे मेमोरीहरू चाहिँ क्याप्चर गर्दै जाने हो, समय सँगसँगै अगाडि बढ्ने हो। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिम आएको छौँ। अब खानासाना खाएर हामी चाहिँ फर्किनु पर्ने हुन्छ। अब चाहिँ हामीले खाना खाँदैछौँ। यो चाहिँ कोरियन थोइजीकुक फाप भन्छ, हामीले चाहिँ खाँदैछौँ। एकदम मिठो हुँदो रहेछ। हामी पहिलोपटक खाएको हो यो चाहिँ। कम्पनीमा अरू अरू खानेकुराहरू त ल्याउँछ, त्यही पनि यो चाहिँ खाएको थिएन। त्यही हो, खाएर एकदम रमाइलो भयो, मिठो हुन्छ, भोक लागेको थियो, एकदम मिठो लागेको थियो, एकदम मिठो भयो। त्यसै गरी अब हामी जुस पनि खान्छौँ बाहिर निस्केर। अब जुस सुस खाएर चाहिँ हामी अब साथीहरू एकदम रमाइलो खालको छन्, रमाइलो गरी गरी हामीले चाहिँ जुस सुस खायौँ। अनि अब जुस खाइसकेपछि एकदम गर्मीमा जुस खाँदाखेरि एकदम एकदम मिठो भएको थियो क्या। अब चाहिँ हामी रुमतिर फर्किसक्यौँ। अब फर्किने, अब ट्रेन चढ्ने हो। ट्रेनमा यो चाहिँ म ट्रेन स्टेसनमा छु, यही साथीसँग हामी चाहिँ ट्रेनमा चढिसकेको छौँ। अब चाहिँ हामी फर्किन्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। Okay, bye bye.